सबैलाई थाहा छ, हामीले गरेका हरेक क्रियाकलाप कि हामीले आफ्नो स्वास्थ्यको लागि गरिन्छ, कि हामीले ठाउँको लागि गरिन्छ, कि त हामीले राष्ट्रको लागि गरिन्छ। मलाई लाग्छ यो कार्यक्रमले हामीले सबै क्षेत्रलाई समेट्न सकिन्छ भन्ने आभास भएको छ र हामी शैक्षिक जगतलाई माथि उठाउनको निमित्त हाम्रो गाउँपालिकाले गरेका हरेक क्रियाकलापहरू सायद यहाँहरूलाई अनुभूति भइरहेको छ होला। मरिन सरकारले गरिरहेको जुन प्रयासहरू, जुन एउटा कोसिसहरू छ, त्यो मलाई लाग्छ राम्रैको लागि गरिराखेका छौँ। हुनसक्छ भने जसरी हामीले फल प्राप्त गर्न सकेका छैनौँ, सोचे जसरी हामीले उपलब्धि हासिल गर्न सकेका छैनौँ, तर पनि मलाई लाग्छ हाम्रो प्रयास निरन्तर जारी छ। विभिन्न तरिकाबाट, विभिन्न कोणबाट, विभिन्न किसिमबाट हामीले प्रयास गरि नै राखेका छौँ। सायद मलाई लाग्छ मरिन गाउँपालिकाको विकास बजेटबाट हामीले करिब 4.75 करोड शिक्षा क्षेत्रमा मात्रै लगानी गरेका छौँ। त्यति मात्रै होइन, विशेष अनुदानमा हामीले सङ्घीय सरकारबाट करिब 1 करोड 40 लाख बजेट पनि हामीले प्राप्त गरेका छौँ। त्यसै गरी प्रदेश सरकारबाट पनि विभिन्न शीर्षकमा बजेटहरू हामीले प्राप्त गरेका छौँ। सायद मलाई लाग्छ हामीले गरेका शिक्षामा गरेका लगानी मलाई लाग्छ छोटो समयमा हामीले देख्न सक्दैन, तर यसको केही समयपछि हामीले गरेको लगानीको प्रतिफल मलाई लाग्छ सकारात्मक रूपमा प्राप्त हुनेछ। त्यस अर्थमा मलाई लाग्छ तपाईँ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले पढ्ने चाहना राख्नुभएको खण्डमा मरिन सरकारले आवश्यक परेको बजेट र आवश्यक परेको लगानी र आवश्यक परेको साथ र सहयोग दिँदै आइरहेको छ र आगामी दिनमा पनि हामीले त्यो किसिमको आर्थिक सहयोग अथवा त्यो किसिमको चाहिँ शैक्षिक क्षेत्रमा गर्नुपर्ने लगानी हामीले गर्ने नै छौँ। त्यस अर्थमा तपाईँ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले आत्मसातदेखि नै मैले राष्ट्रको निमित्त केही गर्नुपर्दछ, देशको निमित्त केही गर्नुपर्दछ र मैले मेरो परिवारको निमित्त केही गर्नुपर्दछ र आज मैले पढ्दै गर्दाखेरि मेरो परिवार जोडिएको छ, मेरो नेपाली जोडिएको छ अथवा मेरो राष्ट्र जोडिएको छ अनि मेरो समाज जोडिएको छ। आज मैले राम्रो गरेन भने समाजलाई निकै घाटा पुग्नेछ भन्ने कुरा तपाईँले सोच्न आवश्यकता छ। त्यस कारणले गर्दा मैले अध्ययन गर्दै गर्दा यो समाजलाई केही दिन सक्छु कि अथवा यो परिवारलाई मैले केही दिनुपर्छ कि भन्ने कुरालाई आत्मसात गर्न आवश्यकता छ। तपाईँहरूप्रति गरिएको जुन परिवारको लगानी, तपाईँहरूप्रति गरिएको मरिन सरकारको लगानी अनि तपाईँहरूप्रति गरिएको विद्यालयको जुन एउटा हरेक लगानी छ, त्यो सायद मलाई लाग्छ सकारात्मक परिणामको निमित्त गरिएको छ र तपाईँहरूले त्यो सकारात्मक परिणाम देखाउनको निमित्त र सकारात्मक उपलब्धि ल्याउनको निमित्त सायद तपाईँहरूको आफ्नो मेहनत परिश्रम निरन्तर गरिरहनुहुनेछ भन्ने मैले आशा र अपेक्षा गरेको छु। साथै मलाई लाग्छ हामीले यो राष्ट्रपति रनिङ सिल्डको जुन उद्घाटन समारोह गर्दै गर्दा यदा कदा राष्ट्रपति रनिङ सिल्डमा निष्पक्षता हुँदैन कि पक्षपातीपूर्ण हुन्छ कि भन्ने तपाईँलाई लागेको होला। सायद मलाई लाग्छ आयोजक टिमले, आयोजक विद्यालयले निष्पक्ष ढङ्गले खेलाउनुहुनेछ र कुनै विवाद नआउने गरी सबै विद्यालयलाई समान दृष्टिकोणले हेर्नुहुनेछ र समान तरिकाले खेलाउनुहुनेछ र तपाईँहरू सबैजनाले आफ्नो ठाउँबाट आफू आफूमा भएको विद्यालय विद्यालयमा भएको जुन प्रतिभाहरू, क्षमताहरू, दक्षता, योग्यता प्रस्फुटन गर्नुहुनेछ र मलाई लाग्छ आगामी दिनमा अझ योभन्दा राम्रो गरी तिखारिने गरी अझ योभन्दा राम्रो तरिकाले प्रस्तुत गर्न सक्ने एउटा क्षमताको विकास गरेर जानुहुनेछ भन्ने आशा र अपेक्षा गर्दै यो जुन राष्ट्रपति रनिङ सिल्ड, छैठौँ राष्ट्रपति रनिङ सिल्ड कार्यक्रम भव्य र सभ्य ढङ्गले सम्पन्न रहोस् भन्ने शुभकामना पनि व्यक्त गर्दै आजको यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।